रामप्रसाद राई गाउपालिकाले शिक्षामा बिबिध सुनौलो तथा रचनात्मक कार्यहरु गर्दै आइरहेको छ। थाम बहादुर राई निर्माण निर्वाचित भएर आइसकेपछि यस पालिकामा शिक्षा क्षेत्रमा नवीनतम सुधारका कामहरू भएका छन्। आफू निर्वाचित भएर आएपछि पालिकाले आफ्नो पहिलो कामको सुरुवात भोजपुर बहुमुखी क्याम्पसमा स्नातक पढ्ने विद्यार्थीहरूको वार्षिक महिनावारी शुल्क विद्यार्थीहरूलाई उपलब्ध गराउँदै आएको छ।
भोजपुर बहुमुखी क्याम्पसमा अध्ययनरत रामप्रसाद राई गाउँपालिका स्थायी बसोबास भएका 82 जना विद्यार्थीहरूको चाहिँ आर्थिक वर्ष 80-81 मा चाहिँ उनीहरू विद्यार्थी स्वयंको व्यक्तिगत खातामा चाहिँ निकासा भएको छ। उनीहरूको खातामा आउनको लागि चाहिँ सम्बन्धित विद्यार्थीले चाहिँ वडाको सिफारिस, नियमित पढिरहेको भोजपुर बहुमुखी क्याम्पसको ले गरेको प्रमाणित, आफू कुनै पनि सेवामा नरहेको प्रमाणित कपी।
अब यो चाहिँ के हामीले पायौँ भने भोजपुरमा हामी लामो समय बस्यौँ। अब शान्तिकालमा लगभग लगभग हामीले सबभन्दा बढी चाहिँ भोजपुरमै बसेर हाम्रो सम्पूर्ण पार्टीको गतिविधिहरू गऱ्यौँ र जतिखेर हामीले विद्यार्थी सङ्गठनहरूमा छलफल गर्दाखेरि धेरै विद्यार्थीहरूले, धेरै जेहेन्दार विद्यार्थीहरूले चाहिँ क्याम्पसको फी तिर्न नसकेर, एडमिसन फी नभएर तपाईँको पढ्दै गरेको विद्यार्थीहरू चाहिँ हामीले तपाईँको चाहिँ वैदेशिक रोजगारतिर पलायन भएको या चाहिँ तराईतिर या कुनै मजदुरी काम गर्नु गएको हामीले पायौँ। त्यसपछि मलाई परेको थियो के भन्दाखेरि हामी तपाईँको सत्तामा पुगियो भने या हामी स्थानीय सरकारको नेतृत्व गर्ने ठाउँमा पुगियो भने भोजपुर बहुमुखी क्याम्पस पढ्ने विद्यार्थीहरूलाई चाहिँ मासिक फी तिर्दिने भनेर मैले त्यतिखेरै सोचेको थिएँ। र यो कन्सेप्ट बनिसके पछाडि म निर्वाचित भएर आइसके पछाडि लगभग मैले तपाईँको चाहिँ कार्यपालिकाको बैठकमा एउटा बैठक छलफलको एजेन्डा बनाएर तपाईँको कार्यविधि बनाएर हामीले त्यहाँ भोजपुर बहुमुखी क्याम्पस पढ्ने सबै तहमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ वार्षिक फी तिर्दिने भनेर हामीले निर्णय गऱ्यौँ। हामीले उसले तपाईँको चाहिँ वार्षिक लाग्ने फी चाहिँ हामीले तिर्दिएको छौँ र यो आर्थिक वर्षमा पनि मैले 6 लाख रुपियाँ बजेट विनियोग विद्यार्थीहरूसँग मैले चाहिँ अन्तर्क्रिया पनि गरेँ अस्ति बोलाएर। सायद तपाईँको यो निर्णय नगरेको भए आज हामी कुन खाडी मुलुकमा हुन्थ्यौँ, म बिहा गरेर कुनै घरको बुहारी हुन्थ्यो होला। यति ठुलो अवसर हामीले प्राप्त गरेका छौँ। यो अवसरलाई हामी तपाईँको चाहिँ सही ढङ्गले सदुपयोग गर्छौँ र त्यहाँबाट हामीले तपाईँको चाहिँ पास गरिसके पछाडि अथवा त्यहाँबाट हामीले गर्ने गाउँपालिकालाई सहयोग हामी कति गर्नुपर्छ हामी तयार छौँ भन्ने एउटा विद्यार्थीहरूको प्रतिबद्धता पनि छ।
राम मिथिला प्राविधिक शिक्षालयमा प्राविधिक धार अन्तर्गत पढ्न चाहने विद्यार्थीहरूलाई प्रत्येक वडाबाट दुई दुई जनाको दरले 16 जना विद्यार्थीहरूको वार्षिक निशुल्क डिप्लोमा कृषि विषय पढ्ने वातावरण मिलाएको छ।
राम मिथिला बहुप्राविधिक शिक्षालयमा हामीले 16 जना विद्यार्थीलाई 3 वर्ष डिप्लोमा कोर्सको फ्री स्कलरसिप पढाइँदैछ। उनीहरूले त प्रतिबद्धता जाहेर गरेको छ। हामीले सिकेको सिपलाई चाहिँ गाउँपालिकामै हामी फ्रीमा 6 महिना 1 वर्ष कति लगानी गर्नुपर्ने हामी गर्छौँ भन्ने छ। तर यो पनि अब तपाईँको चाहिँ मान्छेले के भन्ने अब सस्तो लोकप्रियताको निम्ति गर्यो भन्छ। हामीले पढ्न नपाएको तपाईँको चाहिँ के भन्ने हाम्रो चाहिँ अब दुःखहरू, हामीले पढ्न नपाएको पीडाहरू त हामीले बुझेको छौँ। त्यसकारण नागरिकहरूको तपाईँको चाहिँ अब छोराछोरीलाई अलिकति शिक्षा दीक्षा दिउँ, अलिकति सर्वसुलभ ढङ्गले उनीहरूले पढ्ने वातावरण बनोस्, कम्तीमा महिनामा कसरी फी तिर्नुपर्छ, कहाँबाट लिएर तिर्ने भन्ने एउटा चिन्ताबाट उनीहरूलाई हामीले त्यो मानसिक चिन्ताबाट मुक्त गराएर त्यो सोच्ने समयमा चाहिँ उसले पढोस्, उसले ज्ञान हासिल गरोस् भन्ने पवित्र उद्देश्य राखेको छ, त्योभन्दा अरू छैन।
एसईईमा सबैभन्दा बढी जीपीए ल्याउने विद्यार्थी छात्र छात्रा एक एक जनालाई नगद रकम सहित सम्मान गर्न सुरुवात गरिएको छ भने शिक्षा क्षेत्रमा उत्कृष्ट कार्य सम्पादन गर्ने शिक्षकहरूलाई पनि सम्मान गर्ने व्यवस्था गरिएको छ। विपन्न तथा दलित वर्गहरूलाई उच्च शिक्षासम्म पालिकाले निशुल्क पढ्ने वातावरण मिलाइदिएको छ। कक्षा 8 मा पढ्ने विद्यार्थीहरूका लागि अंग्रेजी र गणित विषय कोचिङ पढ्न पालिकाले शुल्क तिरिदिन सुरुवात गरेको छ भने प्रत्येक शिक्षक कर्मचारीको तलब प्रत्येक महिना शिक्षकको आफ्नै खातामा लगाइदिने भोजपुर जिल्लाको पहिलो पालिका बनेको छ। गाउँपालिकाको भविष्यसँग जोडिएको शिक्षा क्षेत्रमा व्यापक सुधार गर्न गाउँपालिकाले गरेको यो कार्यबाट विद्यार्थी, अभिभावक, शिक्षकहरू खुलेरै प्रशंसा व्यक्त गर्दछन्।
मेरो नाम चाहिँ सञ्जय राई। मेरो घर चाहिँ भोजपुर जिल्ला रामप्रसाद राई गाउँपालिका 8 बासीखुरा हो। म चाहिँ अहिले यस भोजपुर बहुमुखी क्याम्पस भोजपुरको बिए प्रथम वर्ष रनिङ गरिरहेको छु र हामीलाई चाहिँ मासिक शुल्क रामप्रसाद राई गाउँपालिकाले हामीलाई चाहिँ हेरिदिनु भएको छ। हामीलाई चाहिँ यस बहुमुखी क्याम्पसमा पढ्ने विद्यार्थी साथीहरूलाई त्यसका लागि रामप्रसाद राई गाउँपालिकालाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। नमस्कार।
रामप्रसाद राई गाउपालिकाले भोजपुर बहुमुखी क्याम्पसमा पढ्ने रामप्रसाद राई गाउँपालिकाभित्रको विद्यार्थीहरूको मासिक शुल्क तिर्दिरहेको छ। पालिकाले मासिक शुल्क तिरेपछि रामप्रसाद राई गाउँपालिकाको विद्यार्थीहरूले अहिले महिनावारी शुल्क एकै रुपियाँ पनि तिर्न परिरहेको छैन। पालिका सरकारले महिनावारी शुल्क तिर्दिसकेपछि अर्थात् मासिक शुल्क चाहिँ तिर्दिसकेपछि पालिकामा भएको किसानका छोराछोरीहरू पनि अहिले ब्याचलर्स पढ्नको लागि भोजपुर बहुमुखी क्याम्पस आइरहेको।